मैदा, अन्डा अनि salt pepper.
A few moments later.
Few moments later.
यतिको चाहिँ बनाउनु पर्ने रहेछ। नुन र अनि लसुनहरूको उयो हालेको क्या, लसुनको पेस्ट हालेको, लसुन पेस्ट हालेको, लसुन र जिन्जर पेस्ट हालेको। कोइला, यही हो कोइला। भएको हो यो।
जिरा र उयो
त्यस्तै तलक तलकै राख्नु के।
अब यसलाई के गर्ने भनेको?
खै जिरा खै त्यहाँ जिरा छ।
मेन तेल नै हो। तेल त्यही पनि तोरीको है, भुटेको तोरी।
तेल र धनियाँ राख्यो।
छैन।
यो के अरे भटमास भयो, भटमासमा लसुन गार्लिक, जिन्जर गार्लिक भयो।
भटमास। भटमास लसुन गार्लिक काटेर हाल्ने।
अनि
यसमा अझै कति धेरै मिसिङ छ, तर बेसिकमा चाहिँ यति नै होला। अनि हरियो केराउ छुटाउनु हुँदैन।
बेसिक नेवारी खाजा।
होइन, भुटेको लास्टमा।
सुकाउने अरे दही, प्याज, आलु अनि खुर्सानी, त्यहाँबाट चाहिँ बेसार हालेर अनि तेल तताएर झ्वाइँ पार्ने। अलि डढिसकेछ त। सुकाउने दही हालेर नि हो भनेको। खुर्सानी त्यसले भेट्दैन होला कान्छु।
राम्रो दिदीले गर्नुहुन्छ है काम भने।
कान्छु।
हजुर।
खुर्सानी त्यसले भेट्दैन, धुलो छ नि त, पिरो नभए मिठो हुन्न।
धुलो हात काट्रै छ।
एउटा झुन्ड्याइदिनु त नि। हो नाइस। आजको हाम्रो किचनमा चाहिँ टक्कसँगले नेवारी